निद त मलाई लागेको छ कि आज किन यस्तो निद लागेको छ, म त भक्क परिरहेको छु। यिनीहरू त चलेको चलेको बरु कुकुर बिरालो मिल्छ एउटा घरमा। हाम्रो नानीको भान्सा यता पाक्दैछ, मेरो भान्सा भित्र पाक्दैछ। सो हेलो नमस्ते साथीहरू, welcome back to my new video. I hope सबजना सन्चै हुनुहुन्छ होला। म पनि ठिक छु, हामी ठिक छौँ साथीहरू।
हामी एकदम ठिक छु। हुरी बतास आउँछ रे, छिटो छिटो छिटो।
सो साथीहरू आज चाहिँ हाम्रो यतातिर पानी आउला
हुरी बतास आउँछ रे, छिटो छिटो छिटो, पानी आउला, पानी आउला।
अलि भुक्क दिन्छु लात्ताले। अहिले हाम्रो यतातिर पानी आउला आउला जस्तो, हावाहुरी आउला जस्तो जस्तो गरिरहेको छ साथीहरू। अनि फेरि हामी जाँदैछौँ खेतमा के चना ल्याउन। हाम्रो खेतमा एउटा एउटा गरामा मात्र चना छरेको थियौँ, अनि हामी तिन बहिनी जान लाग्छौँ।
एउटा गराएको चनाले नै तिनवटा मान्छे जाने भयो।
अनि ठुलो छ त गरा।
तपाईँलाई एउटा कुरा थाहा छ?
के कुरा?
के कुरा? मलाई पनि थाहा छैन।
म त अझ के रहेछ रहनु सुन्नलाई पुरा। सो साथीहरू हेर्दै गर्नुहोला। फाइनली साथीहरू हामी आइपुग्यौँ खेतमा। के हो थकाइ लाग्यो? रित्तो डोको बोकेर नि थकाइ लागेर चना बोक्ने बेला के होला हालत।
फालिदिनु पर्यो।
निद त मलाई लागेको छ कि आज किन यस्तो निद लागेको छ, म त भक्क परिरहेको छु। आज बिहान पनि म पुरै बिहान 9 बजीसम्म सुतेको हेर्नु, फेरि निद लागिरहेको छ।
दाँत दुख्यो
किन फालिस् रुपाल खान्ती पखाल र साथीहरू।
त्यही त कामहरू
अब यहाँ नानीले किनेको नास्ता खानु पऱ्यो नि त, अब चाउचाउ साउचाउ।
लागे ल
यिनीहरू त चलेको चलेको बरु कुकुर बिरालो मिल्छ एउटा घरमा। यिनीहरू त लडेको लडे हो क्या,
बेइज्जत गरिदिनुहुन्छ। ल क्या दुइटै छौँ है, जतिर खस्छ त्यो खानु पाउनु फेरि एउटा न एउटा त छोप्नै पऱ्यो।
सक्दैन म। छिटो फाल।
दुइटै।
छोपेँ मैले, छोपेँ। मैले खाने यही हो।
आया बिजाएको मलाई त चप्पल दिनु न।
यिनीहरू पनि त्यो चाउचाउ भुजा खान खान चटपटे गराएर मैले यही खान्छु। छिटो खाइसक त,
निद
जाँगर नलाई नलाई खाछन् खुबै। मैले खाइसकेँ बरु, मैले खाइसकेँ बरु चोखोपन। तिमीहरू ढिलो ढिलो गर्ने। अब चाहिँ हामी काट्छौँ। साथीहरू हामी चाहिँ चना काटिरहेछौँ। अनि घरदेखि आउने बेला त चना पुरै पाक्यो होला भनेर आयौँ क्या हामी। अनि यहाँ त्यस्तो सबै पुरै पाकेको रहेनछ, अलिअलि बिचबिचमा छेउछेउमा त्यसरी पाकेको रहेछ। अनि हामी बिन्दै काट्दै बिन्दै काट्दै गइरहेछौँ क्या। यसरी पाकेको छ कि कोही हरियै छ, कोही सुक्या। अनि अब त्यो सुकेको सुकेकोलाई लग्ने अनि हरियो हरियोलाई फेरि पछि लिन आउने भनेर चाहिँ हामी काट्दैछौँ पाकेको पाकेको बिनेर। छिटो हाल रूपा तैँले, ए खसाल्दै लगिस् क्या।
खै
यहाँ छारी छ अलिकति। साथीहरू हामीले पाक्यो जति काटिसक्यौँ। अनि यहाँ भारी पनि बनायौँ। अब हामी जान्छौँ घर, रात पर्न लागिसक्यो। ढकल्दै मात्रै भइहाल्छ क्या।
ओके छिन त
भलै हलुङ्गै हलुङ्गो छ भन्ने गरी घुँडा नटेक्न पाउँदा
त्यही भएर बुढा देखेर
नि। नानीहरूले त्यति त्यति मात्रै बोके, थोरै थोरै। अनि मैले पनि यति बोकेको छु। आइयो मेरो डोको पनि भरिरहेको छैन क्या।
यता हेर न रूपा।
हलुङ्गो भएर मलाई बोक्नु त त्यसो भए, हलुङ्गो भएको भए। साथीहरू हामी चाहिँ आइपुग्यौँ घर। यति पाजी बोकेको नि हालत खराब भइरहेछ क्या यहाँ। अय्यो आया म टाउको त पुरा नानी यति त रन गरेको छु, बाहिर बोक्नै सकिन्न। आधा बोकेको, आधा डोको बोकिरहेको छु, त्यही पनि टाउको त मर्ला जस्तो भयो। अब खाना पकाउनु पर्ने होला हेर्नुहोस् साथीहरू। पातले किन कोदरेन।
म त बक्कै परे। कतिनालो कुरो रहेछ मलाई लैआइल्यान्न। कुरो खाया आज नहाल्दा कस्तो कराया गाली काट्ने हालिदिन्छ।
अब चाहिँ साथीहरू खाना पकाउँछौँ हामी चाहिँ।
बाख्रा टुकुर छन् म
साथीहरू आज पनि हाम्रो घर बोइलर कटिङ भइरहेछ कि यो मैले काटेको। अनि साँझै भइसक्यो, साँझ भइसकेपछि योजना भयो कि हाम्रो फेरि आज मासु खाऊँ न त भनेर घरमै पालेको थियौँ बोइलर, अनि काटौँ भनेर फेरि अघि न भर्खरको योजनाले छिटो छिटो गराएको मैले। ज्याक्कीले कस्तो गरिरहेछ मासु खानु त। अहिले खालास के अहिले तिमीलाई के खाने, कस्तो कराइरहन्छ खाने। यो एउटा लाग्नु
गयो त गएमा एकछिन गर।
हाम्रो नानीको भान्सा यता पाक्दैछ, मेरो भान्सा भित्र पाक्दैछ।
लिएर
साथीहरू हाम्रो खाना पाकिसक्यो, अब हामी खाना खान्छौँ।
भित्रै होला पन्नी हेर्नुपर्छ। ए ज्याकीले लगायो क्या पन्नी?
अनि हामी खाना बाहिर बसेर खाँदैछौँ आज चाहिँ।
बोटले क्या अब मानिएन, चिन्ता केही मानिएन। अब फेरि कमाउने फेरि घर हाल्ने आफूले।
यतातिर चाहिँ हाम्रो नानीहरू चाहिँ सुत्न आइसकेका छन्। साथीहरू खाइपी गरेर सुत्न पनि आयौँ, तर थकाइ भन्ने कुरा एकदमै लाग्यो कि।
नलन फेरि।
अनि खेतमा गएर चना लिएर आयौँ, त्यसपछि आफै त्यो बोइलर काटेर पकाइ थकाइ गरेर खाएर आउँदासम्म एकदम ढिलो पनि भयो, थकाइ पनि लागेको छ। सो साथीहरू मेरो भिडियो तपाईँहरूलाई कस्तो लाग्छ कुनै प्रतिक्रियाहरू दिनुहोला। अनि साथीहरू मेरो भिडियो पुरा हेर्नुहोला, अनि सब्सक्राइब गर्नुभएको छैन भने नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला। आशा गर्छु मैले तपाईँहरूको सपोर्ट माया पाउनेछु। सो साथीहरू आजको लागि मेरो भिडियो यति नै हो, अब नेक्स्ट भिडियोमा भेटौँला। Bye bye.